एसआइपी स्टार्ट गर्ने बेलामा धेरै साथीहरूलाई थाहा हुँदैन कि मन्थली इन्स्टलमेन्ट कति सेट गर्ने भनेर। कतिपय साथीहरूले एकदमै धेरै सेट गरिदिनुहुन्छ, जस्तै 5000 राखिदिनु भयो र पछि उहाँले सोचिराख्नु भएको छ कि मैले यो 5000बाट घटाएर 1000 गराउन पाए हुन्थ्यो भनेर सोचिराख्नु भएको छ। र कतिपय साथीहरूले मात्र 1000 रुपिज पर मन्थ इन्भेस्टमेन्ट गर्ने भनेर एसआइपीमा सेट गर्नुभयो, तर केही समयपछि उहाँहरूले सोच्नु भएको छ कि मैले यसलाई 2000 गराउन पाए राम्रो हुन्थ्यो भनेर सोचिराख्नु भएको छ। यदि तपाईँले पनि यो सोच बनाइराख्नु भएको छ भने आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर एसआइपीको इन्भेस्टमेन्ट प्लान हामीले कसरी इन्क्रिज वा डिक्रिज गर्न सकिन्छ सबै तरिका सिकाउनेछु। यदि तपाईँले पनि एसआइपी इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट एमाउन्ट चेन्ज गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो सबै प्रक्रिया मैले तपाईँलाई कम्प्युटर स्क्रिनमा देखाउन चाहन्छु, तर तपाईँले यो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलमा गर्नको लागि जस्ट तपाईँ आफ्नो क्रोम ब्राउजरमा जानुहोला, डेस्कटप साइटमा ओपन गर्नुहोला। मैले देखाएका सबै कुरा तपाईँले त्यहाँनिर पनि एप्लाई गर्न सक्नुहुन्छ। जस्ट लागौँ कम्प्युटरतर्फ। अब हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। मैले तपाईँलाई प्रभु क्यापिटल लिमिटेडबाट सिकाउन गइरहेको छु। जस्ट प्रभु क्यापिटल लिमिटेडको वेबसाइटमा भिजिट गर्नुहोला अनि तपाईँले लगइनमा क्लिक गर्नुहोला। मैले बताएको यो सबै प्रक्रिया लगभग सबै एसआइपीमा सिमिलर नै रहन्छ। तपाईँले यस्तै तरिकाबाट चेक गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर आफ्नो डिपी सेलेक्ट गर्नुहोला, क्लाइन्ट आइडी राख्नुहोला, पासवर्ड राख्नुहोला, जस्ट लगइन गर्नुहोला। हामी जस्ट लगइन भइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो देखाइरहेको छ। अब यहाँनिर सबभन्दा पहिले तपाईँले चेक गर्नुपर्ने हुन्छ अहिले रिसेन्टली तपाईँले तिर्नुपर्ने कुनै एसआइपी पेमेन्ट त छैन भनेर। इन्भेस्टमेन्टमा क्लिक गर्नुहोला, एसआइपीमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ चेक गर्नुहोला, जस्तै टोटल एमाउन्टमा यहाँ हेर्न सक्नुहुन्छ ड्यु एमाउन्ट देखाइरहेको छैन। यहाँनिर ड्यु इन 15 डेज भनेको छ, भनेपछि 15 दिनपछि हामीले तिर्ने हो। त्यही भएर अहिले पेमेन्ट ड्यु छैन। ड्यु नभएको बेलामा तपाईँले चेन्ज गर्नुहोला। जस्ट अब एसआइपी डिटेलमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ बिचमा अमेन्ड एसआइपी भनेर क्लिक गर्नुहोला। अब यहाँनिर क्लिक गरिसकेपछि एसआइपी इन्भेस्टमेन्ट डिटेलमा तपाईँले पुरानो जति एमाउन्ट तिरिराख्नु भएको थियो त्यो डिटेल यहाँनिर देखाइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर हामीले चेन्ज गर्न सक्दैनौँ। के भनेको छ, एसआइपी इन्स्टलमेन्ट एमाउन्ट भनेको छ। भनेपछि प्रत्येक महिना तपाईँले एसआइपीमा कति इन्भेस्टमेन्ट गरिराख्नु भएको छ त्यो एमाउन्ट यहाँ देखाइरहेको हुन्छ। अब तपाईँले यो एमाउन्टलाई बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। तपाईँले यदि बढाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिरबाट तपाईँले मेन्सन गर्न सक्नुहुन्छ प्लस गराएर। यदि तपाईँले घटाउन चाहनुहुन्छ भने त्यो पनि तपाईँले यहाँनिरबाट गर्ने हो। भनेपछि न्यू डाटा सेक्सनमा तपाईँले एसआइपी इन्स्टलमेन्ट एमाउन्ट चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि जस्ट तपाईँले यहाँनिर एमाउन्ट सेट गरिदिनु होला। जस्तै मैले इन्क्रिज गर्न खोजेँ, यहाँनिर मैले 6000 गराएँ। पछि यो घटाउन पनि मिल्छ। यदि हामीले तिर्न सकिरहेका छौँ भने त्यस्तो अवस्थामा हामीले यहाँनिर इन्क्रिज गर्दा उपयुक्त नै हुन्छ। जस्ट यतापट्टि एसआइपी इन्टरभल भनेको छ, यहाँनिर मन्थली अथवा तपाईँले यहाँनिरबाट चेन्ज गर्न पनि सक्नुहुन्छ। मैले पहिले सेट गरेको मन्थली नै हो, तपाईँले यसलाई क्वार्टरली पनि गराउन सक्नुहुन्छ, हाफ इयरली गराउन पनि सक्नुहुन्छ, इयरली गराउन पनि सक्नुहुन्छ। मैले तपाईँलाई सजेस्ट गर्छु तपाईँले जहिले पनि मन्थली सेलेक्ट गर्नुहोला, जसले गर्दा के हुन्छ भने तपाईँले मन्थली स्यालेरी रिसिभ गर्दाखेरि वा कुनै पनि परिप्रेक्ष्यमा तपाईँले इन्कम गर्नुभएको छ भने तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले मन्थली नै सेलेक्ट गर्छु, तपाईँले पनि यस्तै तरिकाबाट चुज गर्नुहोला। जस्ट अब तल हेर्न सक्नुहुन्छ भनेको छ मोड। मोडमा तपाईँले जहिले पनि अनलिमिटेड राख्नुहोला। एउटा लिमिटेड रहन्छ, लिमिटेड टाइम पिरियडमा राख्नुभयो भने तपाईँले जस्तै 5 वर्षको लागि राख्न सक्नुहुन्छ, 10 वर्षको लागि। तर अनलिमिटेडमा राख्दा फाइदा के छ भने पछि गएर पनि तपाईँले यसलाई लिमिटेड सेट गर्न सक्नुहुन्छ वा कुनै पनि बेलामा एसआइपी क्यान्सल पनि गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले सकेसम्म अनलिमिटेड राख्नुहोला, किनभने हामीले अहिले अनलिमिटेड यसको पेमेन्ट गर्नेछौँ। पेमेन्ट डेटमा तपाईँले डेट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मेरो प्रत्येक महिना अगस्त 16 को डेट देखाइरहेको छ, प्रत्येक महिना 16 तारिकमा मैले एसआइपीको पेमेन्ट गर्ने गर्छु। यहाँनिर यदि यो पेमेन्ट डेट तपाईँलाई त्यति सुटेबल लागेको छैन भने क्लिक गर्नुहोला। क्लिक गरेर तपाईँले 15 दिन अगाडि वा 15 दिन पछाडि गराउन सक्नुहुन्छ। जस्तै 16 अगस्तमा थियो भने मैले 15 दिन पहिले पनि गराउन सक्छु, 15 दिन पछि पनि गराउन सक्छु। जस्तै मैले यहाँनिर अगस्त 1 भनेर सेलेक्ट गरिदिन्छु। अब अगस्त 1 आज नै रहेछ, मैले यसलाई चेन्ज गरेर अगस्त 2 राखिदिन्छु, किनभने भोलिको डेट हुन्छ, आज हामीले गरेको चेन्जेसहरू पनि भोलिसम्म एप्लाई हुनेछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ अगस्त 2 रहेको छ, तल हेर्न सक्नुहुन्छ एमेन्डमेन्ट इफेक्टिभ डेट भनेको छ। यो अगस्त 1 2026बाट यो एप्लाई हुन्छ भनेपछि आजबाट नै यो एप्लाई हुनेछ। त्यही भएर जस्ट तपाईँले यति चेन्जेस गरेर यहाँनिर सबमिट सेक्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ do you want to proceed with the amendment, following field will be updated भनेको छ। अब तपाईँले यहाँनिर हेर्नुभयो भने अपडेटेड भ्यालुमा 2026 8 2, 2 मन्थदेखि तपाईँले यो एमाउन्ट तिर्नुपर्ने हुन्छ भने प्रिभियस डाटा तपाईँलाई देखाइरहेको हुन्छ। जस्तै 2026 8 मन्थ 16 डेटमा मेरो यो इन्भेस्टमेन्टको डेट देखाइरहेको छ, जुन अब मैले चेन्ज गर्दाखेरि भोलि नै मैले तिर्नुपर्ने हुन्छ। हो, यो चेन्जेस गरेको डेट वा एमाउन्टमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने जस्ट यस प्रोसिड फर एमेन्डमेन्टमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ, यो सेट भइसकेको छ र तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर ड्यु टुडे पनि आइसकेको छ। यति गर्दा बित्तिकै यो चेन्जेस पनि भइसक्यो। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, 6000 भनेर देखाइरहेको छ, अनलिमिटेड देखाएको छ। हामीले गरेको चेन्जेस एप्लाई भइसकेको छ। यहाँनिर "Your SIP installment of ₹6,000 is due on today" भनेको छ। मैले आज तिर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने इन्भेस्टमेन्टमा क्लिक गरेर एसआइपीमा तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँले हेर्न सक्नुहुन्छ, अघि नै मैले तपाईँलाई देखाएको डिटेल जुन थियो, यहाँनिर ड्यु इन 32 डे देखाएको छ, किनभने यो नेक्स्ट मन्थको लागि हो भने अहिले रिसेन्टली सेभेन्थ इन्स्टलमेन्ट अहिले एक्टिभ भइसकेको छ। हामीले चेन्ज गर्दा बित्तिकै यो एक्टिभ भइहाल्यो। भनेपछि हामीले डेट पनि चेन्ज गरेका छौँ र एमाउन्ट पनि चेन्ज गरेका छौँ। पहिले हाम्रो 5000 थियो भने अब हामीले चेन्ज गरेर 6000 गराएका छौँ। अब तपाईँले जस्ट यसमा क्लिक गरेर अब फर्दर पेमेन्टको लागि प्रोसिड फर पेमेन्टमा क्लिक गर्न सक्नुहुन्छ। अब जस्ट तपाईँले यहाँनिर विभिन्न अप्सन देखाइरहेको हुन्छ, यसमध्येबाट कुनै पनि एउटा अप्सन चुज गर्नु होला। यो त लगभग सबैलाई कमनली थाहा नै छ। कनेक्ट आइपिएस मैले चुज गरेर पेमेन्ट गर्छु। प्रोसिड नाउमा क्लिक गरिदिन्छु। मैले जस्ट स्क्यान गरेर पेमेन्ट कन्फर्म गरिदिन्छु। जस्ट मैले पे गरेर पेमेन्ट मैले कन्फर्म गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, ट्रान्जेक्सन कम्प्लिट भइसकेको छ। हेर्न सक्नुहुन्छ, पेमेन्ट सक्सेस भनेको छ। म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, टोटल एलोकेसन पेन्डिङ एमाउन्टमा 6000 रुपिस देखाइरहेको छ। भनेपछि हामीले चेन्ज गरेको सक्सेसफुल भइसकेको छ। र यहाँनिर तपाईँले एसआइपी डिटेलमा गएर जस्ट हेर्न सक्नुहुन्छ, यहाँनिर रजिस्टर्ड भनेर लेखेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, ड्यु इन 31 डेज भनेको छ र हामीले चेन्ज गरेको एमाउन्ट यहाँनिर देखाइरहेको छ। भनेपछि यो तपाईँले कुनै पनि बेलामा चेन्ज गर्न पनि सक्नुहुन्छ र कुनै पनि बेलामा यसमा अपडेट गर्न पनि सक्नुहुन्छ एमेन्ड एसआइपी गरेर। त्यसैले गर्दा तपाईँले पनि एसआइपी गर्ने बेलामा एउटा एमाउन्ट सेट गर्नुभएको थियो र अहिले तपाईँले घटाउन वा बढाउन चाहनुहुन्छ भने मैले बताएको यो तरिका फलो गरेर सजिलैसँग तपाईँले एसआइपी पेमेन्टलाई इन्क्रिज वा डिक्रिज गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले एसआइपी पेमेन्टलाई इन्क्रिज वा डिक्रिज गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.